हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।
योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमाझ उपस्थित भइसकेकी छु। दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथाले हरेक वर्ष ठुलो सङ्ख्यामा पर्यटक र आरोहीलाई आकर्षित गरिरहेको छ। पर्वतारोहण क्षेत्रमा काम गर्ने र साहसिक व्यक्तिका लागि सगरमाथा सपना बन्ने गरेको छ। नेपाल घुम्न आउने पर्यटक मात्र नभई आम सर्वसाधारणमा समेत आरोहणप्रतिको आकर्षण चुलिँदो छ। सपना धेरैले देख्छन्, तर सपना पुरा गर्ने आँट र अठोट कमैसँग हुन्छ। आजको हिमाली मन्थनमा हामी शारीरिक र मानसिक रूपमा सगरमाथा आरोहण गर्ने अठोट सहित अहिले हिमाल आरोहणका लागि अभ्यास गरिरहनु भएका र यसअघि नै उहाँले लबुचे हिमालको आरोहण पनि गरिसक्नु भएको छ। दाङका 65 वर्षीय सुन्दरकुमार चौधरीज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले यसअघि नै लबुचे हिमालको आरोहण गरिसक्नु भएको जानकारी यहाँलाई मैले गराइसकेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
हजुर।
तपाईँ जन्मेको, हुर्केको, बढेको दाङमा
हजुर
अचानक यो हिमाल चढ्छु, सगरमाथा चढ्छु, अथवा म सानो हिमालबाट सुरुवात गरेर सगरमाथा, त्यो पनि यो उमेरमा कसरी आयो दिमागमा चाहिँ तपाईँको?
हजुर।
कसरी चाहिँ यतातिर ढल्किनु भयो यो उमेरमा? हजुर।
यसको छोटो चाहिँ पृष्ठभूमि के भनेपछि हाम्रो वाद्यवादनका सम्पूर्ण यन्त्रहरू भित्री रूपमा चाहिँ के हुन्छ, खाली हुन्छ होइन। सारङ्गी लिनुहोस्, मादल लिनुहोस्, जुन पनि। अब म चाहिँ आर्थिक रूपमा त्यस्तै खाली भएँ यो जीवनको उत्तरार्धमा आएर, अनि केही त गर्नु पर्यो। अब मैले कुनै व्यापार व्यवसाय गरेर त अब त केही त हुँदैन। मेरो समाजको लागि, मेरो परिवारको लागि केही दिनुपर्छ भन्दाखेरि अब के गर्ने त भन्दाखेरि आरोहणको एउटा ऊ चाहिँ कल्पनामा आयो। र मलाई मेरो छिमेकी हुनुहुन्छ शिव भण्डारी भन्ने, पर्वतारोहणमा चाहिँ प्रदर्शक गर्नुहुन्छ।
काम गर्नुहुन्छ।
त्यस्तै मोहन लम्साल हुनुहुन्छ, उहाँ अहिले यो माउन्टेनियरिङ एसोसिएसनको महासचिव पनि हुनुहुन्छ। उहाँ हामी गाउँले हो, उहाँको मनास्लु एडभेन्चर भन्ने छ।
ए ए ए
उहाँहरूले पनि मलाई अलिअलि चाहिँ गर्नुहुन्थ्यो। गत वर्ष एकजना अस्ट्रेलियन गेस्ट आउनुभएको अन्नपूर्ण बेस क्याम्प जानलाई, अनि शिव भाइले चाहिँ मलाई जाउँ न त छ भने भन्दाखेरि फेब्रुअरी 11देखि 25सम्मको 11 दिनको यात्रा, सर्किट भन्दा पनि अन्नपूर्ण बेस क्याम्प।
जानुभयो, अन्नपूर्ण सर्किट गर्नुभयो,
हजुर हजुर हजुर।
बेस क्याम्पसम्म जानुभयो।
तर अनफर्चुनेटली मौसम खराबीको कारणले गर्दाखेरि जान पाइएन। 4 दिन त 11-11 घन्टा हिँडियो, पुन हिल पनि पुग्यो, तर मौसमकै कारणले सूर्योदयको दर्शन गर्न पनि पाइएन। तर जे होस्, अनि कुनै शारीरिक कठिनाइ बिना यात्रा सहज रूपमा त्यो यात्रा गरेपछि मलाई दुवै त्यो मकालु एडभेन्चरका सबैजना र शिव भाइले चाहिँ ल तपाईँ अगाडि बढ्नुहोस् भनेपछि यो पटकको उसमा चाहिँ यात्रामा गएको हो।
सहजै रूपमा तपाईँले त्यो ट्रेक सकाउनु भयो भनौँ। के कुराले चाहिँ हिमालसँग जोडिनु मन लाग्यो भन्ने पनि भयो तपाईँ?
मलाई यो अहिले पछि यो उमेरले पनि अनुभवले पनि उ गर्दो रहेछ। मैले मेरा गाउँका वरिपरिका र विश्वका युवाहरू किन गाउँको मात्रै यो लागु पदार्थमा चाहिँ बाट आक्रान्त, मानसिक नैराश्यताले आक्रान्त, त्यो देख्दाखेरि उनीहरूको लागि पनि केही उत्प्रेरणाको काम गर्न सकिन्छ कि, त्यो पनि एउटा मोटिभेसन।
भनेको जनचेतना जगाउने हिसाबले चाहिँ आरोहणतिर लाग्नुभयो।
हजुर, त्यो पनि हजुर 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 हजुर
तर तपाईँलाई थाहा छ आरोहण गर्दा कति गाह्रो हुन्छ, त्यो सँगसँगै आरोहण कति महँगो छ भन्ने पनि।
हजुर। यो महँगोको लागि चाहिँ के भनेपछि अहिलेको यो भौतिक उसमा पैसा मैले खासै ऊ चाहिँ देखाएको छैन, किनभने भगवान्ले पनि भन्नुहुन्छ त चिता म पुर्याउँछु। र म यो जुन यात्रा गरेँ त्यसमा पनि मेरा धेरै साथीहरूले आर्थिक सहयोग गर्नुभयो। अब परिवारको एउटा सहयोग त भइहाल्छ, तर मलाई साथीहरूले धेरै नाम त अहिले सबैको लिएर साध्य हुँदैन, उहाँहरूले आर्थिक सहयोग गर्नुभयो।
यो मैले किन जोडेको भन्दाखेरि चाहिँ अघि हाम्रो वाद्य बाजाहरू पनि त खाली हुन्छ नि त भित्री रूपमा त भन्नुभएको थियो, तपाईँ पनि खाली हुनुहुन्छ, तथापि सगरमाथा सपना बुन्नु भएको छ, लबुचे हिमाल चढिनै सक्नुभयो, त्यो कसरी व्यवस्थापन गर्नुभयो र अब कसरी व्यवस्थापन गरेर मनास्लु हिमालको तयारी पनि छ तपाईँको, त्यसपछि सगरमाथा तयारी छ।
हजुर, खाली हो, त्यो हो, हो म मेरो हजुर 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 हजुर। म साथीभाइहरूसित यसो सल्लाह गरेँ, सहयोग गर्छौ त भन्दाखेरि गर्छौँ भनेपछि उहाँहरूले गर्नु पनि भयो। म उहाँहरू सब सम्पूर्ण जो जसले गर्नुभयो मानसिक रूपमा आर्थिक रूपमा मलाई उत्साह जगाउनु भयो, उहाँहरूप्रति म अत्यन्त हार्दिक आभार छु व्यक्त गर्दछु।
लबुचे हिमाल चाहिँ हजुर कतिको सहज भयो? त्यसले पनि अब अर्को हिमाल जाने नजाने भने अब लबुचे हिमाल सफल भइसकेपछि नै त अर्को हिमालको तयारीमा लाग्नु भएको नि त तपाईँ।
हजुर, हो, यो हो, हजुर हजुर हजुर। सहज चाहिँ त पक्कै पनि छैन, सबै रूपमा, जस्तो शारीरिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो, मानसिक रूपमा तन्दुरुस्त हुनु पर्यो। त्यस पछाडि यो लेख लाग्ने जुन समस्या छ, तर मलाई कुनै पनि त्यस्तो समस्या भएन। अब राति 1:15 बजे यात्रा सुरु गरेको हाई क्याम्पबाट जाँदाखेरि त त्यो बत्तीको उज्यालो मात्रै देख्दाखेरि त्यति हुँदो रहेछ। 8 बजी पुगेको थियौँ। जब त्यहाँ पुगेर यसो तल हेर्दाखेरि उज्यालो छर्लङ्ग भयो नि, अलिकति डर चाहिँ लागेको, अब ला यस्तो ठाउँमा कसरी ओर्लने होला। त्यसमा मलाई सहयोग गर्नुहुने क्लाइम्बर दुईजना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
कस्तो पाउनुभयो दाङको उपत्यकामा हुर्केको मान्छे हिमालमा पुग्दै गर्दाखेरि?
हजुर
सायद त्यो कुराले पनि तपाईँलाई डर त थियो, तर पनि सफल भइसकेपछि थप अरू हिमाल आरोहणलाई निरन्तरता दिउँ भन्ने एउटा खालको मनस्थिति मानसिक रूपमा तयार भइसक्नु भएको अवस्थामा।
हजुर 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 हजुर। त्यसले चाहिँ मलाई बडो त्यहाँ गएपछि बडो शान्ति मिल्यो। त्यसपछि ममा भएका यिनी हाम्रा नकारात्मक कुराहरू छन् नि, यो जस्तो रिस, लोभ, मोह, काम, क्रोध, ईर्ष्या जस्ता चिजहरूलाई मैले त्यहीँ तिलाञ्जली दिएर आएको छु। त्यो दिन संयोगवश के परेको थियो भने त्यो गाई तिहारको दिन थियो। त्यो दिन हामीले जस्तो अन्य जातिले सोह्र श्राद्ध गर्छन् त्यस्तै हाम्रोमा चाहिँ त्यो दिन श्राद्ध दिने चलन थियो। मैले मेरा दिवंगत सम्पूर्ण बाबुआमा, दाजुहरू, भाउजूहरू अनि अरू एन्सेस्टरहरूलाई सम्झेँ। त्यसपछि त्यो दिन लक्ष्मीप्रसाद देवकोटा जयन्ती पनि परेको थियो, उहाँलाई सम्झेँ। त्यसपछि पासाङ लामो शेर्पा लगायत त्यहाँ दिवंगत हुनुभएका आरोहीहरूलाई श्रद्धाञ्जली दिएँ।
दाङ आफैमा एउटा उपत्यका भयो होइन,
हजुर हजुर।
त्यहाँको र जस्तो लबुचे पुग्दै गर्दाखेरिको अनुभव त फरक छ नि त तपाईँको।
त्यहाँको जनजीवन, रहन सहन धेरै कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भने मानवताको सेवा चाहिँ त गर्नुपर्छ भन्ने त हो नि यो जीवनको उसमा।
के कुराले चाहिँ हिमालप्रति आकर्षित गर्यो?
र हाम्रै गाउँठाउँमा रामजी अधिकारीले सुरु गर्नुभएको छ लगभग करिब 20 करोडको उसमा चाहिँ मानव सेवा आश्रम वृद्धभित्र। म आफै पनि त वृद्ध हुँदैछु होइन, सधैँ छोरा बुहारीले सहयोग गरेर उनीहरूको आफ्नो पनि बाध्यता होला, 20 मिनटको वाकिङ डिस्टेन्समा त्यो छ। अनि त्यसले गर्दाखेरि मानवताको सेवा गर्नुपर्छ। अनि अर्को कुरा के छ भने हाम्रो थारू जातिमा विशेष गरेर सिकल सेल भन्ने रोग छ। त्यो अहिले राज्यले त गरिरहेको छ, तर त्यति गहिराइमा सघन रूपमा त्यो सेवा दिइरहेको छैन। त्यसको कारण चाहिँ त पत्ता लगाउनु पऱ्यो नि त, औषधि खुवाएर मात्रै त भएन। अब राम्रै सहयोग जुट्यो भने त्यो किन थारू जातिमा सिकल सेल छ भन्ने अनुसन्धानको लागि अब कुनै त्यो अनुसन्धानहरू के अरे यो चिकित्सा क्षेत्रमा कार्यरत अनुसन्धाताहरूलाई सित सम्पर्क गरेर केही गर्न सकिन्छ कि भन्ने कुरा हो। अब मेरो आफूसित त आर्थिक उ त छैन, कहीँबाट उ भयो भने त्यो पनि एउटा कुरा हो।
अनि अब आर्थिक चाहिँ कसरी जुटाउनुहुन्छ त?
अब यही अब लोबुचेसम्ममा त मैले साथीहरू अब सँगै खेले हुर्केका साथीहरूसित उ गरेँ भयो।
कसरी जुटाइराख्नु भएको छ? लबुचे जाँदाखेरि जसो तसो जुटाउनु भयो, कति लाग्यो त्यहाँ लबुचे चढ्दाखेरि चाहिँ?
मैले त्यो बन्जी जम्प पनि गरेँ, त्यस पछाडि यता प्याराग्लाइडिङ पनि गरेँ। अनि केही समय काठमाडौँ अलि लामै समयसम्म बस्नु पऱ्यो। 32 दिनको यात्रा थियो, जम्मै घरबाट सुरु गरेदेखि घर पुग्दासम्म 32 दिनको यात्रा भयो होइन, झन्डै 3.5 लाख जति खर्च भयो।
यता हिमालको आरोहणलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तयारी गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ अहिले आर्थिक जुटाउनको लागि चाहिँ?
अब आर्थिक जुटाउनलाई त अब यही यस्तै यस्तै माध्यम हुँदैछ। अरू साथीहरूले पनि के गरौँला भन्ने हुन्छ। मसित पुल्चोक क्याम्पसमा, मैले पुल्चोक क्याम्पसमा पढेको हो। हामी एउटा टिम छ हाम्रो पुल्चोक क्याम्पस इन्जिनियरिङ ग्रुप भन्ने, त्यहाँ साथीहरूले पनि मलाई आश्वासन दिनुभएको छ हामीले सक्दो सहयोग गर्छौँ भनेर। सायद त्यो खर्चले म यो मनास्लु यात्रा सफल पार्छु होला। र हाम्रोमा एउटा थारू सङ्ग्रहालय छ, त्यहाँ कहिले यहाँहरूलाई पर्यो भने उहाँ हजुरहरूलाई स्वागत छ। अनि त्यहाँ पनि म एप्रोच गर्दैछु।
भेटघाट गर्ने गरिराख्नु भएको छ।
त्यस पछाडि प्रदेशलाई पनि यसो गर्दैछु, नगरपालिकाहरूलाई पनि अनुरोध गर्दैछु, उद्योग वाणिज्य सङ्घहरू छ, अनि त्यो यिनीहरू माध्यम हुन अब कहाँ कति जुट्छ त्यो चाहिँ त अब भविष्यले देखाउने कुरा हो।
भनेको पहल चाहिँ गरिराख्नु भएको छ।
पहल चाहिँ त गरिरहेको छु। अनि जेसिसलाई पनि पहल गर्दैछु।
त्यो चाहिँ
यदि जेसिसले राम्रो सगरमाथा चढ्ने फन्ड दियो भने म जेसिसको कुनै त्यो नारा पनि त्यसबाटै जोडिएको छ, जेसिसको ब्यानर लिएर जान चाहन्छु।
लगेर जाने। हिमाल चढ्नको लागि चाहिँ मानसिक रूपमा त तपाईँ तयार भइसक्नु भएको छ, तर मानसिक रूपमा मात्रै तयार भएर पनि हुँदैन, शारीरिक रूपमा पनि तपाईँ फिट हुनु पर्यो, शारीरिक रूपमा पनि तयारी गर्नु पर्यो।
म तयार छु। हजुर हजुर, पनि त पुग्दैन। हजुर हजुर हजुर।
के के गर्दै हुनुहुन्छ अहिले, कसरी चाहिँ आफ्नो शरीरलाई?
अब म मेरो शरीरलाई तन्दुरुस्त राख्नलाई बिहान चाहिँ म एउटा भावातीत ध्यान भन्ने छ, महर्षि महेश योगीकोले गर्नुभएको टिएम ट्रान्सडेन्टल मेडिटेसन, त्यो गर्छु। त्यस पछाडि यो म प्राणायाममा चाहिँ धेरै गर्दैन, एउटा अनुलोम विलोम र कपालभाती, त्यसले चाहिँ फोक्सोलाई स्वस्थ राख्नलाई उ गर्छ र मानसिक उसलाई पनि राख्न सक्छ। त्यो अनुलोम विलोमले चाहिँ यो के भन्छ इडा पिङ्गला र सुषुम्नालाई यसलाई चाहिँ ब्यालेन्स गर्छ, यो छ। त्यसपछि दैनिक लगभग लगभग दैनिक जसो 2 घन्टाभन्दा माथि, कहिले कहिले त 5 घन्टै पुग्छ, केही 8-10 किलोको भारी लिएर हिँड्ने गर्छु उकालो उकालो ओह्रालो।
अहिले पनि
हजुर, अहिले पनि गरी घरमा हुँदाखेरि चाहिँ त्यो अभ्यास चाहिँ गर्छु दाङमा।
गरिराख्नु भएको छ दाङमा
अनि साथीहरूले हेर्छ कि के भयो बौला के हो पनि भन्छ। अनि त्यतिखेर म सम्झिन्छु त्यो एउटा गीत छ नि कुन्ती मोक्तानको, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर भन्छ नि, त्यो बेला बेलामा सुन्छु, अब तान्नेले तान्छ
गरी चाहिँ राख्नु भएको छ अहिले। कति भयो यो दैनिकी यसरी जिउन थाल्नुभयो?
गरिरहेको छु। यसरी गरिराखेको त लगभग लगभग त्यो उस के अरे अन्नपूर्ण बेस क्याम्पको यात्रा पछाडि चाहिँ लगभग लगभग गरिरहेको छु। किनभने मलाई साथीहरूले चाहिँ सक्सेस भनेपछि त्यसको लागि त त्यति भनेर मात्रै त भएन, आफूले पनि त कोसिस त गरिराख्नु पऱ्यो। त्यही हो।
कतिको सजिलो हुने रहेछ त?
जिन्दगीको उत्तरार्ध तराईमा हुर्केको जन्मियो हुर्केको मान्छे यो कहाँबाट यो भइरहेछ, यो त अब भगवान्को एउटा आशीर्वाद, कृपा, गुरुहरूको आशीर्वाद बिना त सम्भव छैन। त्यहीँबाटै मेरो इन्सपिरेसन त्यो पञ्च महाभूतबाटै कहीँबाटै इन्सपिरेसन भइरहेछ होइन, त्यही चाहिँ मैले महसुस गरिरहेको छु। अनि हिमालमा गएँ, त्यो यात्रामा गएँ, त्यहाँको रहनसहन, त्यहाँको चौरीहरू देखेँ। त्यस पछाडि लोकडुचे चढेपछि त्यो हिउँले आच्छादित त्यो देख्दाखेरि त झन् रूपको त के वर्णन गर्नु र होइन। त्यो नजिकैबाट सगरमाथा हेरेँ, त्यो अन्य अन्य पिकहरू हेर्दाखेरि त त्यो कालो रङ्गिन चस्माले जुन ऊ देखियो नि, त्यो रङ्गिन सपना, त्यो साक्षात्कार भयो, त्यसको त अनुपम उपमा नै छैन नि सुन्दरताको त।
त्यो कुराले गर्दाखेरि पनि विश्वको सर्वोच्च शिखर सगरमाथा जाने भन्ने।
जाने नै हो। हजुर,
अहिलेसम्म कस्तो खालको प्रतिक्रिया आइराखेको छ परिवारबाट चाहिँ?
परिवारबाट त राम्रै राम्रै।
के भन्छन् उहाँहरूले यो उमेरमा हिमाल चढ्नको लागि कहाँबाट रहर लाग्यो?
कहिले कहिले त बाउलाई क्या पनि भन्छ होइन। अब त्योहरू सबै ठाउँ, त्यही त सबै ठाउँबाट राम्रो प्रतिक्रिया आउँदैन। कसैले के उ गर्छस्, आरामले बस्ने उ गरेर नाति नातिलाई नतिना खेलाएर बस्न त हुनसक्छ। त्यो अब मलाई सुझाव पनि होला, कसै कसैको जेलसी पनि होला, आफूले नसकेपछि अर्काले गरेको त्यो पनि प्रवृत्ति पनि त छ नि त समाजमा।
हामी मान्छे हौँ होइन, सबैले सबै एउटै मानसिकता बोकेर आएको हुँदैन। एउटा भनाइ छ, त्यो के भन्छ, कुण्ड कुण्ड पान्दै हुन्छ, मुन्ड मुन्ड बुद्धि हुन्छ होइन, सबै आफ्नो उसबाट हेर्ने हो। त्यही हो, एउटा थारूको छोरो चाहिँ सगरमाथा चढ्ने, यो के भन्छ तराई र हिमालको एउटा सेतु बन्न, पुल त बन्नु पर्यो नि त।
सगरमाथा तपाईँ
त्यो शेर्पाले मात्रै चढ्ने अथवा विदेशीले मात्रै आएर चढ्ने भन्ने कुरा त आउँदैन नि। र अर्को प्रेरणा दिनेहरू चाहिँ जस्तो हरिबहादुर बुढा चढ्नुभयो अपाङ्ग, पूर्णिमा सिंह भन्ने चढ्नुभयो अपाङ्ग, अर्को एउटा भाइ पनि चढ्ने कोसिस गर्दै हुनुहुन्छ, मैले उहाँको नाउँ चाहिँ बिर्सेँ। अर्को एकजना पाकिस्तानकै हुनुहुन्छ, उहाँ कार एक्सिडेन्टमा दुईटै खुट्टा गुमाउनु भयो, मुनिबा मजारी भन्ने। उहाँको कहिले कहिले भिडियोहरू हेर्छु, त्यो इङ्ग्लिसमा यस्तो राम्रो बोल्नुहुन्छ अनि व्हिलचेयरमा बसेर उहाँले भन्नुहुन्छ don't die before your death भन्नुहुन्छ कि। हामी त डेथ भनेको त त्यो त आउँछ आउँछ नि, तर त्योभन्दा पहिल्यै हामी मरिसक्छौँ कि, त्यो नमरौँ भन्नेको मेरो चाहिँ डेथ त त्यहाँ पनि हुनसक्छ, त्यो हिँड्दा हिँड्दै पनि हुनसक्छ, प्लेनमा चढे सबभन्दा सेफ जर्नी भनेको जहाज जर्नी, तर त्यहाँबाट त्यत्रो भइरहेको छ होइन, ठेस लागेर पनि मर्न सक्छ, बाथरुममा मरिरहेको छ। त्यसले गर्दाखेरि आफ्नो जुन मृत्यु छ त्योभन्दा अगाडि नमरौँ भन्ने पनि हो कि त्यो चाहिँ अरूलाई पनि यो चाहिँ सन्देश जाओस्।
कहिले जाँदै हुनुहुन्छ अब?
शरद ऋतुमा हो त्यो उसको मनास्लु चढ्ने चाहिँ, त्यसलाई चाहिँ किलर माउन्टेनको रूपमा पनि चिनिन्छ होइन। अब त्यहाँ गएपछि एउटा अनुभव हुन्छ, जस्तो अक्सिजन सकेसम्म मेरो प्रयास चाहिँ बिना अक्सिजनको चढौँ भन्ने हो त्यो उयो मनास्लु चाहिँ। यो जुन 6100 चढ्दाखेरि मलाई जुन शारीरिक रूपमा कुनै पनि असर गरेन, त्यसले चाहिँ 8000 पनि चढिहाल्छु कि भन्ने एउटा हिम्मत पनि छ। सकेसम्म चाहिँ उ गर्ने। अब बोकेर उता अक्सिजन त बोकेर त जानै पर्छ, तरै पनि त्यो चाहिँ कोसिस रहनेछ मेरो चाहिँ बिना अक्सिजनको।
बिना अक्सिजन चढ्नु।
हजुर, एउटा तराईको मान्छे, ज्येष्ठ नागरिक,
अब सगरमाथा जानै बाँकी छ, तयारीमा हुनुहुन्छ, तर पनि हिमाल त पुग्नुभयो।
तयारीमा छु। हजुर, हिमाल त एउटा हिमाल त पुगेँ।
कसरी हेर्नुभयो त्यहाँको नेपाल कस्तो रहेछ, परिवेश, हिमाली परिवेश कस्तो रहेछ?
शेर्पाहरू त उहाँहरूको त्यो अदम्य साहस र त्यो एउटा ऊ त त्यसलाई त म शब्दले वर्णनै गर्न सक्दैन होइन। म केही समय जापान पनि बसेँ, बस्दाखेरि त्यहाँ जति भेटिनुहुन्थ्यो सगरमाथा चढिस्, माउन्ट एभरेस्ट क्लाइम्ब गरिस् भनेर जहिले पनि मलाई सोध्ने। अब त्यसले पनि म त त्यहीँको मान्छे हो होइन, म त्यहाँ बेस क्याम्प पनि पुगेको छैन, चढेको छैन भन्ने त ठिक हो, बेस क्याम्प पनि पुगेको छैन भन्दाखेरि त्यतिखेर हो। त्यसले पनि अलिअलि अलिअलि कहीँ न कहीँ रूपमा सबकन्सियस माइन्डमा चाहिँ त्यो पनि थियो कि त्यो।
कति वर्ष अगाडिको कुरा हो त्यो चाहिँ?
यो लगभग 2060 त्यो माओवादको द्वन्द्व उत्कर्षको बेलाको बेलै हो जस्तै हो।
भनेको त्यो बेला तपाईँ जापानमा हुँदाखेरि पनि सोध्नुहुन्थ्यो मान्छेहरूले?
त्यो उहाँहरूले सोध्नुहुन्थ्यो कि विदेशीहरूले, जापानिजहरूले, त सगरमाथा चढिस् त सगरमाथा देशको साथीहरूले, काम गर्ने कलिगहरूले, उनीहरूले
त्यो हुँदाखेरि पनि तपाईँलाई चाहिँ,
मलाई अलिअलि त्यहीँ पनि अलिअलि घची हुन्छ त्यो पनि म कस्तो उसमा छु त, मेरै देशमा सगरमाथा छ, विदेशी आएर चढ्छन् होइन।
तर तपाईँहरूले त्यो बेला त सुन्नु भएको थिएन। अहिले पनि अब तपाईँको कम्युनिटीमा तपाईँ जहाँबाट हुनुहुन्छ त्यहाँ त आरोहण भन्ने कुरा बिल्कुलै फरक कुरा भयो नि त, भिन्न
मेरो अब बिल्कुलै बिल्कुल त्यो मेरो कम्युनिटी मात्र होइन कि त्यो उसमा के भन्छ लुम्बिनी प्रदेशमै छैन भने पनि हुन्छ। लक्कीली अपाङ्ग भए पनि हरिबहादुर बुढा चढ्नुभयो होइन, नत्र भने हामीहरूले चाहिँ यही शिव भाइ मिलेर त्यहाँ उसको के भन्छ लुम्बिनी प्रदेशमा धार्मिक पर्यटनको सम्भावना छ क्या। त्यहाँ प्युठानमा स्वर्गद्वारी छ, हाम्रोमा त्यो के भन्छ मठ मन्दिरहरू छन्। त्यही मैले एउटा भने नि थारू सङ्ग्रहालय छ चकौरामा, सुकौरामा चाहिँ थारू राजा दङ्गीशरणको ऊ छ दरबार थियो, अहिले चाहिँ त एउटा त्यहाँ पनि छ। विभिन्न ऊहरू छन्, मालिका कालिका मन्दिर छ छिलीकोटमा, बिच मेरो घरको नजिकै पर्छ। त्यहाँ अहिले ऊ पनि सुरु गरेको छ त्यो जिप लाइन भन्ने, अपरेसनमा आइसकेको छैन।
प्याराग्लाइडिङको सम्भावना बोकेको पहाड पनि छ, कहीँबाट त्यो छैन, प्रचार छैन।
प्रचार छैन
कसैले त्यो सङ्घीय सरकार न प्रदेश होस् न स्थानीय सरकार कसैले पनि ध्यान दिइरहेको छैन। मैले त्यहाँ गएर देखेँ त्यो उसमा यात्रामा जाँदाखेरि होटल व्यवसायीहरू त्यो हस्पिटालिटी कति राम्रो छ क्या, त्यो त हामीलाई सिक्नलाई त अझै योग लाग्छ होला।
भनेको सिक्नको लागि पनि तपाईँ जानुहुन्छ भन्ने पनि, र तपाईँ हिमाल जाँदै गर्दाखेरि त्यो क्षेत्रहरूलाई प्रचारमा पनि मद्दत पुग्छ भन्ने पनि आशावादी हुनुहुन्छ तपाईँ।
सिक त्यो पनि हो त। त्यो क्षेत्र हो, सहयोग पायो भने त्यो पनि हामीलाई एउटा रुट चाहिँ फैलाउने हो।
भनेको सगरमाथा चढ्ने, त्यसपछि त्यहाँ कमाएको नाम
दाम हजुर, त्यो विकासको लागि पनि गर्ने हो।
दुवै चाहिँ आफ्नो क्षेत्रको विकासको लागि प्रयोग गर्ने योजना चाहिँ तपाईँको छ।
हजुर हजुर हजुर।
कतिको सम्भव देख्नुहुन्छ?
म त यो उसमा चाहिँ त कसले भनेको छ एकजना त्यो डिक्सनेरीमा असम्भव शब्द चाहिँ डिक्सनेरीबाट हटाइदियो भनेर एकजना साथीले होइन, यो नेपोलियन बोनापार्टले भने कि कसले भने
अब अहिलेसम्म कसरी जुटाइराख्नु भएको छ भन्ने पनि हो, कति पैसा उठाउनु भयो?
होइन। अहिलेसम्म त यो चढेर आएँ, अहिलेसम्म फेरि उठ्न ऊ गरेको छैन। अब मैले उठाएरै गएको मेरो साथीहरूसित, त्यही त उहाँको थियो, उठाएरै जाने हो।
लबुचे पनि तपाईँ उठाएरै जानुभएको साथीहरूसँग, र मनास्लु पनि अब उठाएरै जाने, पैसा उठाएरै जाने भन्ने योजना छ।
हजुर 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 हजुर।
लाखौँको कुरा छ, हजारको कुरा होइन।
लाखौँको होइन, लाखौँको कुरा छ। मलाई चाहिँ के छ भने साथीहरूले कुनै सङ्घ संस्थाले सहयोग गर्छ भन्ने चाहिँ एकदमै आत्मविश्वास छ मलाई चाहिँ। जस्तो जेसिसको कुरा गरेँ, त्यहाँ भर्खर इटहरीमा त्यो भयो महाधिवेशन भएको छ, त्यहाँ मेरो एउटा ब्यानर पनि टाँगिएको थियो, त्यो साथीहरूसित फोटो खिचेर पठाइदेऊ न भनिरहेको छ।
आरोही नै भनेर चिनाउनुहुन्छ उहाँहरूले त तपाईँलाई।
हो त्यहाँ त्यो ब्यानरमा चाहिँ त्यसको मेरो यही चढेको फोटोहरू भएको यहाँ अहिले।
एक हिसाबले दबाब पनि भयो, अब जानै पर्छ भने जान्छु भनिसकेपछि।
अब त मलाई पनि एक किसिमले दबाब पनि भएको छ। म एकदमै टाइट उसमै आर्थिक उसमा पनि एकदम त्यो मलाई मनास के अरे मकालु एडभेन्चरले पनि सहयोग गर्छु भनेर गरिराख्नु भएको छ उहाँहरूले। त्यो पनि त एउटा हौसला नै हो नि त। अब केही भएन भने उहाँको राम्रै ऊ छ, मोहन लम्साल भन्ने हुनुहुन्छ, सहयोग गर भाइ, भोलि दिनमा उठ्यो भने तिर्छु अब होइन। त्यो ऋण काटेर होइन जाने।
ऋण काटेर भए पनि जाने रहेछ,
ऊ निम्स दाइले चाहिँ उहाँ त ब्रिटिस आर्मी ब्याकग्राउन्डको हो नि, उहाँलाई पनि पैसा पुगेन, घर बेच्यो भनेर मैले उहाँको एउटा अन्तर्वार्ता हेरेको थिएँ। मसित त्यो बेच्ने चिज पनि छैन। अब मैले त भनेँ नि टोटल्ली अब ऋण काटेर टोटल्ली म त खाली हो।
तर ऋण काटेर भए पनि जाने। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई
दर्शकलाई म के अनुरोध गर्न चाहन्छु भने आखिर पैसा कसैले मरेर लाने होइन। तपाईँहरूको सानो सानो सहयोगले म एउटा जुन मिसनमा मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेर उद्देश्य बोकेर हिँडेको छु र मेरै घर छेउमा यो मानव सेवा आश्रम पनि खुल्दैछ। हुनसक्छ म पनि भोलि हुन्छ, तपाईँहरू पनि त्यहाँ आएर बस्नुहोला, तपाईँहरूको सहयोग सेवा पनि गर्न पाइएला। जसले जति सक्नुहुन्छ आर्थिक सहयोग गर्नलाई चाहिँ र मेरो हौसला बढाउनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म जसले सहयोग गर्नुभएको छ उहाँ साथीहरूलाई, मेरो परिवारलाई, का उहरूलाई, छोरा बुहारी जसले चाहिँ एकदमै गरिरहेछन्, परिवार हेरेर म यहाँ बढ्नलाई गइरहेको छु, छोरीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यही नै हो।
र आरोहणका लागि सबै?
र आरोहणको लागि सहयोग गर्ने अनुरोध गर्न चाहन्छु। र यो हो टिभी, यो टिभी होइन, अनि यो प्रोग्रामका सम्पूर्णलाई म हार्दिक नमन धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल तपाईँको यात्राको साथी।